सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2083 को विभिन्न विषयगत शीर्षकमाथि छलफल गर्न उभिएको छु। नेपाली काङ्ग्रेसले 2015 सालमा यसरी 2/3 बहुमतका साथ सरकारमा सहभागी भएको थियो। त्यो एउटा अवसर नेपाली काङ्ग्रेसले 2015 सालमा प्राप्त गरेको थियो र यो पटक राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो अवसर प्राप्त गरेको छ। यो सामान्य यो बजेट यो कार्यक्रमले नेपालको रूपान्तरणकारी परिवर्तन ल्याउँछ भनेर सरकार र माननीय अर्थमन्त्रीज्यूले संसदमा बजेट नीति तथा कार्यक्रमका माध्यमबाट र बजेटका माध्यमबाट संसदमा प्रस्तुत गर्नुभएको थियो। त्यसका लागि म सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ म शिक्षा तथा खेलकुद मन्त्रालयतिर म जान चाहन्छु कि गत आर्थिक वर्षभन्दा झन्डै केही दशमलवमा चाहिँ केही कम रकम यो पटक विनियोजन भएको छ। नेपालको सार्वजनिक शिक्षाको गुणस्तर अत्यन्तै कमजोर छ। हाम्रा सामुदायिक विद्यालयहरूको चाहे पूर्वाधारका सन्दर्भमा चाहे शैक्षिक वातावरणका सन्दर्भमा हाम्रा विद्यालयहरू पछाडि छन्। यस सन्दर्भमा म सामुदायिक विद्यालयको नेपालको शिक्षाका सन्दर्भमा केही कुरा राख्ने अनुमति चाहन्छु। हामी करिब 2 खरब 18 करोड अरब पैसा यो मन्त्रालयमा विनियोजित भएको छ भने हामी पुँजीगततर्फ 20% खर्च र चालुतर्फ 80% खर्च चाहिँ हामी यो मन्त्रालयमा गर्ने हामीले लक्ष्य लिएका छौँ। कि मलाई अत्यन्तै दुःख लाग्छ कि हाम्रो चालुतर्फको हामीले खुवाउने कर्मचारीलाई, हाम्रा शिक्षक कर्मचारीलाई तलब पनि हामीले वैदेशिक ऋणबाट खुवाउने रहेछौँ। यो दुःखद कुरा हो। सँगसँगै नेपालका 26 लाख विद्यालयहरू सामुदायिक विद्यालयमा अध्ययनरत छन् कि हामीले 3% कर शिक्षामा लगाइराखेका छौँ। त्यो कर सिधै हाम्रा अभिभावकहरू, सिधै सरकारी स्कुलमा पढ्ने 26 लाख चाहिँ बच्चाहरूको अभिभावकहरूसँग त्यो चाहिँ कर ठोकिन्छ र त्यो करको चाहिँ नै हामीले अन्य चाहिँ क्षेत्रमा लगानी गर्ने भनेका छौँ कि निजी स्कुलहरूबाट चाहिँ त्यो कर लिएर सामुदायिक विद्यालयमा लगानी गर्ने भनिराखेका छौँ, सरकारले भनिराखेको छ। तर आइआरडीले त्यो कर लिन्छ। त्यसको सामूहिक मतलब चाहिँ नेपालको कर प्रणालीमा जसरी अन्य चाहिँ क्षेत्रबाट जम्मा हुन्छ त्यसरी त्यो चाहिँ प्रत्याभूति, मैले भन्न खोजेको त्यो पैसा चाहिँ सामुदायिक स्कुलमा हाम्रा गरिब बच्चाहरूलाई चाहिँ त्यो पैसा लगानी हुन्छ भन्ने ग्यारेन्टी छैन। त्यसकारण यहाँ आशंका छ। सँगसँगै शिक्षक व्यवस्थापन नेपालका लागि ठुलो चुनौती छ। त्यो व्यवस्थापनका सन्दर्भमा यो बजेटले बोलिरहेको छैन। त्यसै गरी शैक्षिक इकोसिस्टम प्रणालीमा भौतिक पूर्वाधारको भार बढी र गुणस्तरको भार न्यून यो बजेटले देखाउँछ। सँगसँगै कर्णाली मधेस प्रदेशले शिक्षा क्षेत्रमा भोगिरहेका विभिन्न चुनौतीहरू छन्। सबभन्दा बढी लगानी गर्नुपर्ने प्रदेश कर्णाली प्रदेश र त्यस्तै पछाडि शिक्षामा पछाडि परेको मधेस प्रदेशका सन्दर्भमा यो बजेटमा ठोस योजना चाहिँ यहाँ ठोस चाहिँ कार्यनीति र बजेट त्यहाँ देखिँदैन। र सँगसँगै शिक्षा निःशुल्कको प्रतिबद्धता चाहिँ कमजोर छ। यसमा लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक र सामाजिक सुरक्षा यसमा चाहिँ अलिकति यो मन्त्रालयमा म खास गरी समय छोटो छ, यो मन्त्रालयले नेपालका सबै प्रदेशहरूमा खास गरी स्थानीय तहहरूमा समन्वयिक चाहिँ वितरण गरेको छ। त्यसका लागि मन्त्रीज्यूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु कि सँगसँगै पर्यटन मन्त्रालय, यहाँ मन्त्रीज्यू हुनुहुन्थ्यो, संस्कृति नागरिक तथा उड्डयन मन्त्रालय मन्त्रीज्यू हुनुहुन्न। मेरो जिल्ला जाजरकोट पनि एउटा जिल्ला छ कि उहाँले अरबौँ, मलाई लाग्छ 4 अरबभन्दा माथि त्यो बजेट त्यो मन्त्रालयबाट बजेट विनियोजन गर्नुभएको छ। मेरो जिल्लामा 9 लाख रुपियाँ मात्र एउटा कार्यक्रम विनियोजन गर्नुभएको छ। तपाईँहरूले चाहेको कि नेपालका आम नागरिकले चाहेको वितरण प्रणाली यही हो? 9 लाख मान्य मन्त्रीज्यूलाई ससम्मान त्यो रकम फिर्ता लिनका लागि पनि यही रोस्टमबाट म आग्रह गर्न चाहन्छु। र सँगसँगै कृषि मन्त्रीज्यू हुनुहुन्छ, अहिले मलको लागि पनि त्यो पैसा।
माननीय क्षितिज थेब्बे।